नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिमा देखिएको उतार चढावले अब राजा फर्किने जुन किसिमको माहौल बनिरहेको छ, अहिले त अब राजाका नाति पनि नेपाल छिरेको अवस्था छ। एकातर्फ विद्युत प्राधिकरणलाई गालीको वर्षा भइरहेको छ भने प्रधानमन्त्रीका नराम्रा गतिविधिका नारा जुलुस पनि गुन्जिरहेका छन्। कतिपयले त मोमबत्ती बालेरै सडकमा यात्रा गर्न लागिरहेका छन् भने अन्तर्वार्ताकै क्रममा लाइन गइरहँदा पनि मोबाइलका टर्च अथवा मोमबत्ती बालेर अन्तर्क्रिया गरिरहेका छन्, सिंहदरबारदेखि बालुवाटारसम्म पनि। अब राजा आएपछि निकास हुन्छ भनेर एक किसिमका व्यक्तित्वहरू सडकमै उत्रिरहेको अवस्था छ। अबको परिवर्तन के राजाले नै पो गर्लान् भन्ने जटिल प्रश्न उठिरहेको छ। यिनी यसै विषयको पेरिफेरीमा बसेर हामी संवाद गर्नेछौँ। हामीसँग सामाजिक अभियन्ता, नेवार समुदायबाट प्रतिनिधित्व गर्ने एकजना पात्र विजय खड्कीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु सर।
अब राजाका नाति पनि नेपाल भित्रिए, के अब राजा 15 गते नारायणहिटी प्रवेश गर्ने भनेपछि निर्मल निवास सम्हाल्नकै लागि नाति आएका होलान् त नेपालमा? यहाँबाट प्रवेश गरौँ।
सबभन्दा पहिला हाम्रो वीर गोर्खालीदेखि सम्पूर्ण सञ्चार माध्यमहरूलाई विजय खरेलको तर्फबाट नमस्कार। हामीले राजा फर्किसकेको भन्ने नेपाली जनताले भाव गरेको छ,
फर्किसक्यो त्यसो भए।
फर्किसकेको भाव गरेको छ। भाव भनेको अब सबैको मनमुटुमा राजा भइसकेको छ। हिजो राजाको गतिविधिलाई जसरी दलहरूले भ्रम फैलाएको थियो त्यो सत्य होइन, गलत हो भन्ने प्रष्ट भएको अवस्थामा चाहिँ नेपाली जनताले राजा हुँदा र नहुँदाको अनुभव चाहिँ धेरै गर्नु पाइयो। किन हिजो राज संस्था हुँदाखेरि हरेक उद्योगहरू सञ्चालनको कारणले नेपाललाई कुनै पनि घाँसपास कपासको लागि समस्या थिएन। आज नेपालमा आर्थिक भएर पनि आफूसँग पैसा भएर पनि खानु नपाउने स्थिति आएको हुनाले राजा भनेको एउटा संस्थापक, एउटा अभिभावक, घरको बुबा जस्तो भएको हुँदा त्यो बुबा घरमा भयो भने त्यसले केही न केही बच्चाहरूलाई सल्लाह र सुझाव र उहाँहरू बच्चाहरूलाई प्रशिक्षण दिनु सक्छ र पढाउन सक्छ भन्ने नेपाली जनताको मुटुमा परेको छ।
तर तपाईँले राजा हुँदा विकास भएका थिए भनिरहँदा त प्रधानमन्त्रीज्यूले त राजा हुँदै नै देशलाई सङ्कटमा पुर्याएका थिए भन्दैछन् नि।
सुन्नुहोस् न, प्रधानमन्त्रीले के बोल्यो, कसो बोल्यो, म त यो देशमा प्रधानमन्त्री छैन भन्ने मान्छे कहाँ छ?
ए प्रधानमन्त्री नै छैन देशमा?
प्रधानमन्त्री कसको लागि छ?
ए सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रधानमन्त्री होइन त्यसो भए?
होइन, उहाँ त मात्र केपी ओली हो कि एउटा झापाको नेपाली, हामी जस्तै नेपाली हो। उहाँको आफ्नो केही व्यक्तिहरूले बनाएको प्रधानमन्त्री हो कि नेपाली जनताले बनाएको प्रधानमन्त्री होइन। राजा भनेको नेपाली जनताले बनाएको हुन्छ। तपाईँको विगतमा बनाएको सांसद पनि सबै नेपालीले बनाएको होइन भन्ने सांसदहरूले पनि पुष्टि बनाइयो। त्यो बिचमा पनि सांसदभित्र पनि एकपछि प्रधानमन्त्री स्वीकार्ने, एकपछि नस्वीकार्ने भन्ने के हो भन्दाखेरि स्वीकार्नेले आज काठमाडौँमा 10-12वटा घर बनाइयो, नस्वीकार्ने चाहिँ नामको सांसद भएको छ। त्यो अवस्थामा राजाको पालोमा कोरेको नक्सामा राजाको पालोमा बनाएको बाटोलाई आज एउटा डोजर चलाएर नेपाली जनताको उद्योग बन्द गर्न लाएर, नेपाली जनताको कल कारखाना बन्द गर्न लाएर, नेपाली जनताको उद्योग बन्द, कृषि बन्द गर्न लाएर आज हामीले बाटो खोले भन्ने यो देशको एउटा नेपालकै आमा बाका छोरा केपी ओली, प्रचण्ड, सेरे र माकुने र बाबुराम भट्टराईले हामी प्रधानमन्त्री भनिरहेका छौँ। फुफू प्रधानमन्त्री रे फुफू, यिनी फुफू भइसकेपछि यिनले सुरक्षा किन लिनु पर्यो? केपी ओलीले के भनिरहेका छन् भने अब साँच्चकै राजालाई हिजो त्यो एमाले पार्टीले राजाको खुट्टामा पैसा चढाएर ढोगेर प्रधानमन्त्री बनाऊ भन्ने मान्छेहरू आज राजा छैन भन्नुको लागि लाज शरम नभएकाहरू र बाउ आमा नचिन्ने प्रधानमन्त्रीलाई तपाईँले प्रधानमन्त्री भन्नु सम्मान नगर्नु होला। उहाँलाई चाहिँ नेपाली केपी ओली भन्नु, नेपाली त्यो पनि होइन नभन्नु।
ए भनेपछि अब प्रधानमन्त्रीलाई प्रधानमन्त्री भन्नु भएन।
किन हामीले त्यही सम्मान दिएको कारणले तपाईँ हाम्रो अहिलेका भावी बच्चाहरू विदेश पलायन हुनुपर्ने आवश्यकता बाध्य बनाएको छ। कसले बनायो? राजाको पालोमा थियो। राजाको पालोमा के के कारखाना थिएन, के के उद्योग थिएन। आज खै त्यो? आज सरकारी स्कुलहरू खै?
हिजो राज संस्था हटाइसकेपछि राजाले जनताको नासु जनतालाई दिइसकेपछि यो 20 वर्षभित्र बोर्डिङ स्कुलमा हाम्रो बच्चाहरू बाध्य भएर पढ्नु परेको छ। यदि पढाउनु सकेन भने नेपाली होइन जस्तो लाग्न थाल्यो। आज हाम्रो नेपाली मान्छेहरूलाई विदेशी नेपालबाटै बनाइरहेका छन्। किन? हाम्रो छोराछोरीले नेपाली बोल्न नआउने भइसक्यो। कसको स्कुल भन्दाखेरि अहिले भनौँ त सरकारमा बस्ने नेपालीकै छोराहरू विदेशका एजेन्ट, विदेशका र विदेशका देश बेच्ने द्रोहीहरूको स्कुल बाहेक नेपालीको स्कुल देख्नु भएको छ। एउटा परराष्ट्र मन्त्रीको स्कुलमा एउटा बच्चा पढ्नुको लागि मासिक 1 लाख रुपियाँ छ। अनि यिनले हामी परराष्ट्र मन्त्री भन्नुको लागि के मुख देखाएर परराष्ट्र भनिरहेछ कि? यिनले त त्यो लुगा खोलेर नङ्गै हिँड्दा पनि हुन्छ। त्यो विदेशी आउँदाखेरि
ए भनेपछि अब नेपालका प्रधानमन्त्री प्रधानमन्त्री भन्न लायक भएनन्, मन्त्री मन्त्री भन्न लायक भएनन् भनेपछि।
कसरी लायक छ तपाईँ आफै भन्नुहोस् न। मन्त्रीले मन्त्री हुनुको लागि उसको योग्यता कति हुनुपर्छ? उहाँले विषयवस्तु थाहा पाउनुपर्छ कि पर्दैन? जबकि स्वास्थ्य मन्त्रीलाई स्वास्थ्यको बारेमा थाहा छैन।
तर पढेकालाई भन्दा भोगेकालाई थाहा हुन्छ भन्ने पनि त हुन्छ नि फेरि।
सुन्नु होइन, के भोगे कि उहाँहरूले पार्टीको झोला बोकेर कार्यकर्ता भएर पाएको मन्त्री हो। साँच्चैकै त्यहाँ प्रत्यक्ष निर्वाचित गर्ने हो भने, तब कार्यकारी प्रधानमन्त्री बनाउने हो भने त्यहाँबाट चाहिँ हुन्छ कि जनताको मतबाट आउनु पर्यो कि। यो भने जनताको मत होइन, कार्यकर्ताको मतबाट आएका मन्त्रीहरू हुन्। अब कार्यकर्तालाई परिपोषण नगरौँ, कार्यकर्ताले सिद्ध्याउने भयो, परिपोषण गरौँ नेपाली जनता भोकै हुने भयो। जब अहिले स्थिति देखिरहेको छु नि, हाम्रै अभियन्ताहरू पार्टीको नहुनु बित्तिकै आज छोडेन। एकजना रविन्द्र मिश्रलाई सबै व्यक्तिलाई त्यही केस लागेको थियो। मिश्र एकजना छुट्ने पार्टीको हुँदा अरू चाहिँ नछुट्नुको कारण के हो? पार्टी र नेपाली जनताको बिचको लडाइँ हो यो, यसरी बुझ्नु।
तर तपाईँहरूले यस्तो छ क्या, कहिले छोडेनन् भनेर हैरान हुने, फेरि छोडिरहँदा पनि गाली नै गर्ने।
पब्लिकको लडाइँ। गाली गरे होइन, मैले भन्नु खोजेँ नेपालमा कानुन भइदिएको भए, नेपालमा न्यायालय भइदिएको भए सबैजनालाई एकमुष्ट लागेको हो नि। तिनकुने घटनै हो, सबैले गरेको एउटै हो। त्यहाँनिर कसैले बन्दुक चलाएको त होइन नि, मेसिन गन चलाएको त होइन नि, कसैले पुलिसलाई मारेको होइन नि, उल्टो सरकारले पब्लिक मारेको हो नि, ज्यानमारो त सरकार हो नि। त्यो बिचमा सबैजनालाई एउटै मुद्दा लाग्दाखेरि एकजना मात्रै छुट्ने अरू नछुट्नुको कारण के भन्दाखेरि जब यो देशमा जसको शक्ति त्यसको भक्ति
होइन, तर नियम कानुन अदालत हरेक कुरा हुन्छ नि त, त्यसमा प्रक्रियागत जान्छ कतिपयको।
कानुन छ। होइन होइन, नेपालमा कानुन सुन्नु, नेपालको कानुन छ। नेपालको कानुन कहाँ छ? नेपालको कानुन कपीमा मात्रै छ। यदि त्यो संविधानमा भएको कानुन लागू गर्ने हो भने अहिलेका सांसद, मन्त्री, भूमन्त्री, कर्मचारी कोही पनि शुद्ध छैन, सबै जेल बस्नुपर्छ सबजना। तर यो दुर्गा प्रसाई, मनोज सापकोटा, सन्तोष राजवादी, हाम्रो त्यो धार्मिक यो भाइहरू बस्ने होइन कि। साँच्चैकै कानुन तपाईँले भने जस्तो कानुन पल्टाउने हो, न्यायालयले राम्रोसँग छानबिन गर्ने हो भने यो नेताहरू एकजना पनि रहँदैन। किन थाहा छ?
ए सबै जेल जान्छन् त्यसो भए?
सबैलाई जेल हाल्छन्। किन?
राम्रा कोही पनि देख्नुहुन्न तपाईँले?
सुन्न, राम्रो को छ ल भन्नुहोस्, एकजना देखाउनुहोस् को छ। तपाईँले एउटा बिना जागिरमा, बिना उद्योगमा, आफ्नो छोराछोरी विदेशमा नरहेका मात्र राजनीति गरेर काठमाडौँमा 50 रोपनी जग्गा किन्नुलाई कहाँबाट आयो? कहाँबाट आयो? अनुदान आयो रे। अनुदान के को लागि आउँछ? तपाईँले यो सञ्चार माध्यम चलाउनु भएको छ होला, तपाईँलाई अनुदान, तपाईँले त पारदर्शी हिसाब देखाउनु पर्छ नि। आज सरकारले पारदर्शी हिसाब कहाँ देखाएको छ? कहाँ कुन देशबाट कति आयो हामीलाई थाहा छ? नेपाल सरकारले खालि ऋण मात्रै लिएको देखाइरहेछ। त्यो ऋण लिएर पनि नेपालमा कुन चाहिँ उद्योग खोल्यो, कुन चाहिँ हस्पिटल खोल्यो? राजाको पालोमा भएको होइन सबै। यही राजाको पालोमा भएको बाहेक यो 20 वर्षसम्म एउटा हस्पिटल खोलेको, प्राइभेट हस्पिटल खोल्नु भयो।
त्यो त राजाले यो गरे ऊ गरे भनिरहँदाखेरि नि, जस्तै कि अब
सुन्नुहोस्, राजाले गरेन, त्यो बेला पनि जनताले गर्यो। राजा र जनताको चाहिँ एकदम वार्ता र सामाजिक काममा चाहिँ एकता छ कि। त्यो अहिलेको दलसँग जनताको एकता छ त? तपाईँले उदाहरणको लागि राजाको पालोमा हामीले यति कर तिर्थ्यौँ, कृषियोग्य जग्गा कति थियो, हामी कृषि गरेर नभ्याउने मान्छेहरू आज हामी कृषिबाट पनि वञ्चित बनाइयो। कसरी? एउटा प्लटिङको उद्देश्य लिएर आयो। 2 लाख जाने जग्गालाई 20 लाख रुपियाँ देखाइयो, भ्रममा पार्यो। त्यो जग्गा बेच्न लाएर घर बनाउनु दियो। आज त्यो घर पनि खाली भएर उत्पादन हुने कृषि जग्गा पनि छैन, घरमा भाडा खाने पनि छैन। यो अवस्थामा कसले पुऱ्यायो? राजाले पुऱ्याएको होइन। राजाको के छ भन्दाखेरि राजाले विगतदेखि आफै व्यापारी, उहाँले कसैको खाउँ भन्ने छैन, आफै व्यापारी। उहाँको कुनै पनि नेपाली पैसा विदेशमा लगानी भएको तपाईँलाई थाहा छ? तर हाम्रो हिजो एउटा लोटो लिएर झापाबाट आएका मान्छे एक मुठा साग माग्ने, एउटा कोठा भाडा तिर्न नसकेर भाग्ने, एउटा दुईटा माल्पा मागेर चिया मागेर खाने मान्छे आज यत्रो खोमलटारमा घर बनाउनलाई पैसा कहाँबाट आयो? 4 करोड जाने गाडी चढ्नलाई पैसा कहाँबाट आयो? ओलीको त्यत्रो घर किन्नुलाई कहाँबाट आयो? माकुनेको कहाँबाट आयो? बाबुरामको कहाँबाट? सर्लङ्ग छ त।
त्यो त तपाईँले यो भनिरहँदा क्या, जस्तो कि अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले अब 21औं शताब्दीमा आएर सिरपेच लगाउँछु, सिरपेच ढल्काउँदै हिँड्छु भन्ने सपना किन देख्दैछन् यिनीहरू, किन अराजक बन्दैछन् भन्छन् नि।
होइन, यो प्रधानमन्त्रीले आफैले बोलेको कुरा आफैलाई थाहा छैन। उहाँ खास मैले हेर्दा चाहिँ त्यहाँ बालक हो कि केपी ओली भने बच्चा हो,
ए प्रधानमन्त्री नै बच्चा अब तपाईँको अगाडि।
बच्चा भइसक्यो, उमेरले बच्चा भयो कि। त्यो एउटा कुन चाहिँ मिडियामा आउँछ, सानो 12 वर्षको बच्चाले स्कुलमा एउटा कथा वाचन गर्छ कि टुच्चा हान्छन् कि।
तपाईँले देशको अभिभावकलाई अब केटाकेटी बच्चा भन्न मिल्छ भने?
सुन्नुहोस्, होइन बच्चै हो, कोही हत्यारा हुन् कोही बच्चा हुन्। बच्चा र होइन युवा र बुढोमा फरक हुन्छ कि। बुढो भने हाम्रो हजुरबाउहरू जस्तो हुनुपर्छ कि। नाति नातिनीलाई कसरी सम्हाल्ने, यो मठ मन्दिर कसरी जोगाउने, पूजापाठ कसरी सिकाउने भन्ने हुन्छ। अहिलेको देशको 2.75 करोडको अभिभावक जस्तो मान्छेले बोल्ने भाषा हेर्नु त, हरेक कुरामा टुच्चा हान्ने, हरेक कुरामा नर्मल हेर्ने, हरेक कुरामा पब्लिकलाई गाली गर्ने, हरेक कुरामा व्यक्ति किटानी गर्ने भन्दाखेरि उदाहरणको लागि उहाँ र बालेनको उमेर हेर्नुहोस्, बालेन शाहको उमेर, रवि लामिछानेको उमेर हेर्नुहोस्। रविसँग खेल्ने हो उहाँ, बालेनसँग खेल्ने हो, प्रधानमन्त्री हो उहाँ। रविलाई आज कस्तो कस्तो चिजमा फसाउन खोज्यो रवि लामिछानेलाई। आज यिनीहरूले बनाएको कागज पुरै डुप्लिकेट त देखियो नि, जसको नाममा किटानी जारी गरेको त्यो मान्छेले होइन भनेर आइसक्यो। बालेनलाई हेर्नु, बालेनले काठमाडौँमा केही गरेको त हो नि, यो दिमाग हुनु पर्दैन। 2.75 करोड जनता, बालेन त काठमाडौँको मात्रै हो, यिनी त नेपालभरिको, अझ अन्तर्राष्ट्रियको नजरमा पर्ने मान्छे, अन्तर्राष्ट्रले थुकिसकेका मान्छेलाई हामी नेपाली भन्नु पनि लाज लाग्नुपर्छ कि उहाँहरू नेपाली नै होइन जस्तो लाग्छ मलाई। यदि नेपाली हो भने देशको लागि, उदाहरणको लागि
तर यो दोहोरी कहिलेसम्म, जस्तो कि तपाईँहरूले अब प्रधानमन्त्रीजीहरू मन्त्रीहरूलाई अब यिनी त नेपाली नै होइनन् भन्दै हुनुहुन्छ, तर प्रधानमन्त्रीहरूले मन्त्रीहरूले चाहिँ यी राजावादीहरू त नेपाली नै होइनन् नि भन्न सुरु गरिसके।
यहाँ यिनले राजावादी कसलाई देख्यो के? राजावादी यिनीहरू हुन् के? राजावादी भनेको यिनीहरू हुन्। राजावादी भने माओवादी राजावादी, काङ्ग्रेस राजावादी होइन, एमाले राजावादी, अहिलेका माकुनेको राजावादी, बाबुरामको राजावादी हो। किन थाहा छ? मैले अघि पनि भने नि, हिजो राजा हुँदा जुजु विष्णु भगवान मलाई प्रधानमन्त्री बनाउनु भनेर पैसा चलाउने, देशको प्रधानमन्त्री माग्ने, अनि जुजुले नेपाली जनताले अब हामीले केही कमी कमजोर भएको हो कि नेपाली जनताले बुझेर नबुझेर अब एकचोटि तपाईँ आराम लिनु, हामी चलाउँछौँ भन्दाखेरि जनताको नासो जनतालाई भनेर दियो कि राजाले एउटा व्यक्ति मारे थाहा छ तपाईँलाई? हिजो जनयुद्धमा मार्ने को? यही नेताहरू होइन, यही प्रहरी होइन। आज मार्ने को त? आज त आदेश दिएर मार्यो। राजाको पालोमा आदेश दिने छ, राजाको पालोमा आदेश दिने पनि यिनीहरू हुन्। फलानाले मार भनेर राजाको नाम बेचेर खानेहरू आज पनि राजाको नाम बेचेर राजावादी भने यिनीहरू हुन्। अब यिनीहरू राजावादी बन्दैछन् क्या, राजावादी बनेर
भनेपछि राजाको खुट्टा ढोगेर खुट्टा ढोगेर प्रधानमन्त्री बनाइदेऊ भन्ने मान्छेहरू अहिले राजालाई जेल हाल्न सुरु गरे होइन त?
जेल हाले होइन, हिरासतमा लगेका छन्।
होइन, हाल्ने हिम्मत गर्न खोजे भन्न खोजे।
जेल हाल्नुपर्छ कि हिम्मत छ भने हालेर देखाउनु पर्यो। अहिले जतिजना लगेको छन् त्योभन्दा अझै 100 गुणा मान्छे लिएर जाऊ कि हिम्मत छ भने 100 गुणा। अहिले 100 जना छ भने 10,000 जति जेल हालोस् कि, जेलै हालोस् न।
तर कहाँ जाने भने जेल? अब राजावादी शक्तिहरू त भागाभाग छ अहिले, अनि कता समाज छ भनेर भागिरहेको छ।
कहाँ भागा भाग, को भाग्यो, को भाग्यो? तपाईँले को भागेको देख्नुभयो? म भागेँ, तपाईँ भाग्नुभयो, अरू साथीहरू भाग्नुभयो, को भाग्यो? तपाईँको नजरमा भागेको एकजना व्यक्ति देखाउनु त।
तर त्यही भन्छ नि, राजावादी शक्तिहरू त अहिले दुलोमा लुकिरहेछन् भन्छ नि, त्यो अहिले सडकमा त देखिया छैन नि विजयजी।
होइन, त्यो भन्छ भन्ने कुरा नगर्नु न। त्यो भन्छ भने यहाँ सुन्नुहोस्, सुन्नु, भन्छ भन्यो भनेदेखि आज हरेक प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूको हार्दिक श्रद्धाञ्जली लेखेको छ। यिनीहरू मरिसक्यो, मरेकै हो। हार्दिक श्रद्धाञ्जली किन लेख्छ? मान्छे बितेपछि होइन, यिनीहरू मरेकै हो नि त, त्यसमा जिउँदैछ त। त्यसलाई भागेको भन्नु मिल्दैन। अबको लडाइँ तयारीमा बसेको भन्छ कि हरेक विद्रोहमा एक कदम अगाडि दुई कदम पछाडि हुन्छ कि। एक कदम अगाडि, अस्ति 15 गते एक कदम प्रदर्शनको लागि अगाडि बढ्यो, अब विद्रोहको लागि दुई कदम पछाडि छ कि नेपाली जनताहरू। अब अनुहार देखाएर हान्ने होइन रे कि,
अब लुकेर प्रहार गर्ने
अब रुकेर जस्तो माओवादीले प्रयोग गर्यो त्यो अवस्था गर्नुपर्छ कि भन्ने नेपाली जनताले सोचिसक्यो।
यत्रो रणनीति बनाउन लागिसक्यो त्यसो भए।
त्यो नेपाली जनतासँग तपाईँ ठाउँ ठाउँमा गएर एकचोटि नेपाली जनता, म कार्यकर्ता भन्दैन, कार्यकर्ता त यति बाँकी भनिसकेँ मैले होइन, अब गणतन्त्र यति बाँकी, अब राष्ट्रवादी यति भइसक्यो नि। त्यही भएर राष्ट्रवादीको शक्तिलाई यतिले कसरी चुकचुक चुकचुक गर्ने भन्ने छ कि होइन। अनि यो गणतन्त्रवादी के भन्दाखेरि यति बाँकी छ, अब यसरी कसरी जाने भनेर बसिरहेछ। यो हात छोडिदिएपछि त सक्यो त। अहिले पो यिनीहरूले यसरी कुम्चाएर बसेको छ।
ए भनेपछि अब राजावादी शक्तिहरू करब्जा पार्ने हिसाबमा अगाडि बढ्दैछन् त्यसो भए।
तपाईँले अहिले देखिरहेको छौ त राजावादीदेखि गणतन्त्रवादीहरू कसरी डराएको छ। केपी ओलीको भाषा सुन्नु, प्रचण्डको भाषा सुन्नु, प्रचण्ड कमरेड अहिले सुन्नुहोस्, सुन्नु होइन तपाईँको लागि होला खुसियाली, यहाँ सुन्नुहोस्, तपाईँलाई प्रचण्डको बानी थाहा छ कि छैन?
त्यो डराएको होइन क्या, त्यो त खुसियाली मनाएको हो। तपाईँ कहाँ डराएको भन्दै हुनुहुन्छ?
म भनिदिन्छु। प्रचण्ड फिल्डमा को बाँकी? यदि हिम्मत भएको प्रचण्ड हो भने सात दोपाटोमा आफ्नै सुरक्षाको गाडीले पब्लिकलाई गाडी हानेर 4 रन घुमाउँदा 4 रन घुमियो, त्यो गाडी भाग्नुपर्ने आवश्यकता के त? भाग्नुपर्ने त्यो नडराएको भए। एउटा ड्राइभरसँग देखि डरायो, ड्राइभरसँग।
यो हो तहल्का टिभी, जनताको प्रश्न,